त्यो नआउने बाँकीको कुरा के रह्यो भने कुरा वेबसाइटमा हालेका छौँ त, बाँकी र नबाँकी कुरा हुन्छ।
आइसक्यो आइसक्यो। बजेट पनि आएन, वडामा सिलिङ पनि आएन भने
होइन होइन, यस्तो कुरा छ, कृष्णपुर नगरपालिका युनिक ढङ्गले बजेट गर्छ जहिले पनि। र यसपालि पनि हाम्रो वडा अध्यक्षजीहरूसँगको कुरा के हो भने हाम्रो अब वडाले कति बनाउने, नगरले कति बनाउने भन्ने कुरा होइन। अब एउटै बास्केटमा सबै वडा अध्यक्ष र अब यसले के कन्ट्रोभर्सियल गरिदिन लाग्यो भन्दाखेरि वडा अध्यक्षजीहरूलाई चाहिँ सिलिङ ज्यादा चाहिन लाग्यो, सिलिङ ज्यादा दिनलाई चाहिँ नगरपालिकामा बजेट हुने भयो। त्यस कारण सँगै बसेर चाहिँ हामीले चाहिँ यो सबै कुराहरू विकास निर्माणसँग जोडेर यसले चाहिँ चालु खर्चको पनि के हुन्छ भन्दाखेरि यसले चाहिँ नियमन गर्छ भनेर त्यसरी हामीले बजेट बनाएको अवस्था। अब सिलिङ भने कयवटा सदस्यले सिलिङ पाएन, कैका भाग पुगेन, त्यो कुरा अलग हो। वडा अध्यक्षजीहरूलाई सोद्धा सोध्दै गर्दाखेरि बजेट
बजेट आइसक्यो हो। त्यसो भए त्यसो युनिक बजेट नआएको हो कि आउन बाँकी हो? के
भइसक्यो हो। त्यसमा त्यो नआउने बाँकीको कुरा के रह्यो भने कुरा वेबसाइटमा हालेका छौँ त, बाँकी र नबाँकी कुरा हुन्छ।
आइसक्यो आइसक्यो हो त्यसो भए।
मेयर साहबको अब फेरि पनि मैले नमस्कार गरेँ। अब मैले धेरै क्वेसन।